पालोमा परमेश्वरले सम्पूर्ण मानिसहरूलाई, सबै मानिसहरूलाई परमेश्वरले जल प्रलयद्वारा खत्तम पार्नुभयो र जसमा 8 जना मात्र बाँचे, नुहा र नुहाको परिवार। यो कुरा मैले किन भने म अस्ति प्रार्थना गर्दै जाँदाखेरि प्रभु यो समय र यो परिस्थितिलाई हेर्दाखेरि यो किन भनिकन जब मैले प्रार्थना गर्दै थिएँ अनि मलाई नुहाको समयको कुराहरू मेरो जीवनमा झल्क्यो र त्यो समय मानिसहरूको दुष्टता बढेको कारणले गर्दाखेरि परमेश्वरले त्यो समयका मानिसहरूलाई खत्तम गर्नु पर्यो जल प्रलयद्वारा। र अहिलेको समय र परिस्थितिलाई हेर्दाखेरि त्यो समयभन्दा पनि अहिलेको समय बढी छ भन्न हामी सक्छौँ। पहिलाको मानिसहरूको हरेक दुष्टता खराब भएको कुरालाई हेर्दाखेरि र अहिलेको कुरालाई तुलना गर्दाखेरि हामीले भन्न सक्छौँ कि अहिले झन् झन् मानिसहरूमा दुष्टता बढ्दै गएको छ। हामीले अहिले सामाजिक सञ्जालहरूमा, फेसबुकहरूमा, युट्युबहरूमा हेऱ्यौँ भने मानिसहरूको दुष्टता यति बढ्दो छ, यति बढ्दो छ। जब त्यो कुराहरूलाई हेर्छौँ हृदय फाटेर आउँदछ, हृदय फाटेर आउँछ प्रिय मित्रहरू। र त्यो समयका नोहाको पालाको मानिसहरूको समयको र अहिलेको मानिसहरूको तुलना गर्दाखेरि त्यो भन्दा पनि बढ्ता संसारमा दुष्टता फैलिएको भन्दा हामीलाई केही फरक पर्दैन होला। तर प्रिय मित्रहरू, परमेश्वरले मण्डलीलाई, तपाईँ र मलाई, क्रिस्चियनहरूलाई, विश्वासीहरूलाई परमेश्वरले यति यति अचम्म रीतिले चलाइराख्नु भएको छ र अझै आउँदा दिनमा उहाँले मण्डलीलाई, विश्वासीहरूलाई अथवा तपाईँ र मलाई अचम्म रीतिले चलाउन चाहनुहुन्छ। तर त्यसको निम्ति तपाईँ र म अब तयार हुने बेला आएको छ। प्रिय मित्रहरू, प्रार्थना गर्ने बेला आएको छ, सोच्ने बेला आएको छ, आफैले आफैलाई प्रभुप्रति समर्पण गर्ने बेला आएको छ। संसारमा यति दुष्टता बढेको छ, तर परमेश्वरले मण्डलीलाई, आफ्ना छोराछोरीहरूलाई, विश्वासीहरूलाई, तपाईँ र मलाई एउटा शक्तिशाली रूपमा परमेश्वरले यी दिनहरूमा चलाउँदै हुनुहुन्छ र त्यसको निम्ति आज तपाईँ र म तयार हुने बेला भएको छ। तब परमेश्वरले शक्तिशाली रूपमा चलाउनुहुन्छ जब तपाईँ र मैले आफ्नो जीवनलाई परमेश्वरको हातमा समर्पण गर्छौँ, परमेश्वरलाई सुम्पिँदछौँ, अनि मात्र परमेश्वरले शक्तिशाली रूपमा चलाउन सक्नुहुन्छ। परमेश्वरले जबसम्म तपाईँ र मेरो जीवनलाई परमेश्वरको हातमा समर्पण गर्दैनौँ तबसम्म हामीलाई परमेश्वरले शक्तिशाली रूपमा चलाउन सक्नुहुन्न। र त्यसै सन्दर्भमा यूहन्ना सुसमाचार 6 अध्यायको 6 अध्यायको 1 देखि हामीले पढ्यौँ भने त्यहाँनिर भेट्छौँ येशूले 5000 मानिसहरूलाई खुवाउनु भएको कुराहरू हामी भेट्छौँ। तर त्यो सबै पढ्नलाई समय लाग्ला र 5 देखि 8 सम्म यदि कसैले पाउनु भएको छ भने पढिदिनु होला। पाउनुभयो? यदि पाउनु भएको छैन भने म आफै पढिदिनेछु। यहाँनिर यसरी लेखिएको छ 5बाट, तब येशूले आफ्ना चारैतिर हेर्दा एउटा ठुलो भिड आफू कहाँ आइरहेको देखेर फिलिपलाई भन्नुभयो, तिनीहरूलाई खुवाउनको निम्ति हामीहरूले कहाँबाट रोटी किन्ने? उहाँले तिनको जाँच गर्नलाई यो भन्नुभएको थियो, किनभने उहाँले जे गर्न लाग्नुभएको थियो सो उहाँलाई थाहा थियो। फिलिपले उहाँलाई जवाब दिए, प्रत्येकले अलि अलि पाए तापनि 200 चाँदीका सिक्काको रोटीले तिनीहरूलाई पुग्ने छैन। उहाँका चेलाहरूमध्ये एकजना सिमोन पत्रुसका भाइ आन्द्रेसले भने, 9 पनि पढ्नेछु, यहाँ एकजना ठिटो छ, त्यससँग जौका 5 रोटी र 2 माछा छन्, तर यति धेरैका निम्ति यतिले के पुग्ला र? प्रभुले यस पढेको वचनमा आशिष दिनुभएको होस्। दाजुभाइ दिदीबहिनी, यहाँनिर येशूले 5000 मानिसहरूलाई 5वटा रोटी र 2वटा माछाबाट खुवाउनु भएको कुराहरू हामी सर हेर्दाखेरि त्यो कुराहरूलाई हामी बुझ्दछौँ। तर यहाँनिर एकजना ठिटो जससँग 5वटा रोटी 2वटा माछा मात्रै छ र त्यो दुईवटा माछा र 5वटा रोटीलाई त्यो जवान ठिटोले चिलिप्पै एक्लैले खान सक्थ्यो प्रिय मित्रहरू। र त्यो 5वटा रोटी 2वटा माछा त्यसको अधिकारको कुरा थियो र त्यसले जे पनि गर्न सक्थ्यो। त्यसले त्यो 5वटा रोटी र 2वटा माछालाई धेरै दाममा त्यसले बिक्री गरेर पैसा पनि कमाउन सक्थ्यो। लकडाउनको बेलामा अथवा कुनै बेला नेपाल बन्द भएको बेलामा तपाईँहरू पर्नु भएको छ छैन, यहाँ 10 रुपियाँ 20 रुपियाँको चाउचाउ 50 रुपियाँ 60 रुपियाँ हालेर खानुपर्ने हुन्छ अथवा महँगो दाम तिरेर खानुपर्ने हुन्छ जुनसुकै खानेकुरा पनि। तर त्यो ठेटोसँग 5वटा रोटी र 2वटा माछा थियो, त्यसको अधिकारको कुरा थियो, त्यसले जे पनि गर्न सक्थ्यो, महँगो दाममा बेच्न पनि सक्थ्यो, त्यसले धेरै पैसा पनि कमाउन सक्थ्यो त्यो रोटीबाट, र अरूलाई देखाएर लोभ्याउँदै त्यसले खान पनि सक्थ्यो, जे पनि गर्न सक्थ्यो, किनभने त्यो अरू मानिसको कुनै पनि त्यस रोटीमा अधिकारको कुरा थिएन। तर प्रिय मित्रहरू, यहाँनिर आशिषको कुरा के छ भने जसै त्यो 5वटा रोटी 2वटा माछा त्यो ठिटोले चेलाहरूद्वारा ख्रीष्ट येशू कहाँ पुर्याइयो, ख्रीष्ट येशूको हातमा राखियो, ख्रीष्ट येशूको पोल्टामा त्यो 5वटा रोटी र 2वटा माछालाई समर्पण गरियो। प्रिय मित्रहरू, त्यहाँनिर परमेश्वरले शक्तिशाली काम गर्नुभयो। 5000 मानिसले त्यहाँनिर भरपेट खाएको कुरा हामी भेट्दछौँ। 5000 मानिसले भरपेट खाएको कुरा हामी भेट्दछौँ। आजको वचनबाट हामीलाई चाहिएको अथवा हामीले हेर्न खोजेको के छ भने प्रिय मित्रहरू, तपाईँ र मेरो जीवन तपाईँ र मेरो अधिकारको कुरा हो। जसै त्यो रोटी त्यो ठिटोको अधिकारको कुरा थियो, त्यसले जे पनि गर्न सक्थ्यो, जसरी पनि चलाउन सक्थ्यो, त्यसरी नै तपाईँ र मेरो जीवन, तपाईँ र मेरो अधिकारभित्र पर्छ। यो जीवनलाई तपाईँ र मैले कसरी चलाउन चाहन्छौँ त्यसरी चलाउन सक्छौँ। तर प्रिय मित्रहरू, म आज के हौसला दिन चाहन्छु भने संसारमा यस्तो दुष्टता बढिराखेको छ, यस्तो दुष्टता बढिराखेको छ, क्रिस्चियन बीचमा पनि, विश्वासीहरूको बीचमा पनि यस्तो म देख्ने गर्छु। सामाजिक सञ्जाल हुँदो मान्छे चिनेको हो, भेट्छु, बोलचाल हुन्छ, तर अरू कुरामा नै ठिक्क भएको कुराहरू देख्दछ। तर प्रिय मित्रहरू, तपाईँ र मेरो जीवन तपाईँ र मेरो अधिकारको कुरा हो। जसै त्यो रोटीलाई 5वटा रोटी केही पनि थिएन, एकजनाको निम्ति चिर्लिप्पै सक्न सक्थ्यो, दुईवटा माछा केही पनि थिएन, चिर्लिप्पै सक्न सक्थ्यो। त्यो अधिकारको कुरा त्यो ठिटाको हातमा थियो। तर जसै त्यो रोटी र माछा ख्रीष्ट येशूको पोल्टामा पुग्यो, ख्रीष्ट येशूको हातमा पुग्यो, ख्रीष्ट येशूलाई समर्पण गरिदिए, लिनुहोस् र यसलाई तपाईँले कसरी चलाउन चाहनुहुन्छ चलाउनुहोस्। तर प्रिय मित्रहरू, त्यहाँनिर ख्रीष्ट येशूले प्रार्थना गर्नुभयो र त्यहाँनिर धेरै मानिसहरूले भरपेट खाए। र अर्को कुरा त्यहाँनिर के हामी भेट्छौँ भने मानिस थुप्रै थिए, हजारौँ भिड ख्रीष्ट येशूको पछि थियो। तर ख्रीष्ट येशूलाई थाहा थियो मैले के गर्न सक्छु भनिकन उहाँलाई थाहा थियो। हामीले हेऱ्यौँ भने उजाड स्थानमा परमेश्वरले आफ्ना छोराछोरीहरूलाई, इजरायलीहरूलाई कसरी खुवाउनु भएको कुरा हामी सबैलाई थाहा छ। रोटी जुटाउनु भयो, बट्टै चरा जुटाउनु भयो, मन्न जुटाउनु भयो, उहाँले स्वर्गबाट झारेर जुटाउनु भयो। र त्यो बेलामा त्यो 5000 मानिसलाई पनि प्रभु येशूले स्वर्गबाट रोटीको डालोको डालो, बिटाको बिटा झारेर त्यहाँनिर मानिसहरूलाई खुवाउन सक्नुहुन्थ्यो। तर आश्चर्य कुरा, आशिषको कुरा के छ भने परमेश्वरले के गर्दै हुनुहुन्छ भन्ने कुरा उहाँलाई थाहा थियो। अनि त्यत्रो भिड मध्ये एकजना ठिटोसँग मात्र प्रभु येशूले चाहनु भएको कुरा त्यहाँनिर भेटियो र त्यही कुरालाई प्रभु येशूले युज गर्नुभयो, चलाउनु भयो र त्यहाँनिर मानिसहरू भरपेट खाएर आशिषित भएको कुरा हामी भेट्दछौँ। प्रिय मित्रहरू, बाइबलमा हामी भेट्दछौँ, देऊ त तिमीलाई दिनेछ, मतिर फर्क र म तिमीतिर फर्किन्छु। आज तपाईँ र मेरो जीवनलाई मैले अघि नै भनिसकेँ कसरी हामीले युज गर्न सक्छौँ, त्यो तपाईँ र मेरो अधिकारको कुरा हो। तर जसरी त्यो 5वटा रोटी 2वटा माछा प्रभुको पोल्टामा राखियो, ख्रीष्ट येशूको हातमा समर्पण गरियो, त्यहाँनिर शक्तिशाली काम परमेश्वरले अथवा येशू ख्रीष्टले त्यहाँनिर गर्नुभयो। आज तपाईँ र मेरो जीवनलाई पनि तपाईँ र मैले आफ्नो इच्छा अनुसार चलाउन सक्छौँ। तर यदि प्रिय मित्रहरू तपाईँ र म पनि आशिषित बन्न चाहन्छौँ र अरू मानिसहरू पनि, संसारमा भएका मानिसहरू पनि आशिषित भएको यदि चाहन्छौँ भने तपाईँ र मेरो जीवनलाई परम प्रभुको हातमा समर्पण गरिदिउँ। यस लर्ड, समर्पण गरिदिउँ। अब्राहमलाई हामीले हेऱ्यौँ भने अब्राहमलाई परमेश्वरले भन्नुभयो, तेरो छोरा मेरो निम्ति बलिदान गरिदेऊ। प्रभुले भन्न सक्नुहुन्थ्यो, अब्राहम तिमी जाऊ मोरिया डाँडामा मेरो निम्ति वेदी बनाऊ र त्यहाँनिर मैले थुमा जुटाएको छु र त्यो थुमालाई लिएर बलिदान गर भन्न सक्नुहुन्थ्यो।
जुटाउनेवाला परमेश्वर हुनुहुन्छ। उहाँले जुटाउन सक्नुहुन्थ्यो, तर उहाँको जाँचको निम्ति कतिको मेरो छोरा मेरो निम्ति एउटा समर्पणको जीवन छ भन्ने उद्देश्यले त्यो भन्नुभयो। जसै अब्राहम गए त्यहाँनिर सबै कुरा एक्लो छोरा बुढेसकालको सहारालाई परमेश्वरको निम्ति बलिदान गर्नको निम्ति तयार भए, तर परमेश्वरले त्यहाँनिर थुमा जुटाउनु भयो। हालेलुया, कति आशिषको कुरा। प्रिय मित्रहरू, यहाँनिर त्यो ठिटोले 5वटा रोटी र 2वटा माछा उसको अधिकारको कुरा थियो। कसैले त्यहाँनिर हस्तक्षेप गर्न सक्दैनथे, तर खुसी साथ त्यसले परमेश्वरको हातमा, ख्रीष्ट येशूको हातमा, उहाँको पोल्टामा त्यो 5वटा रोटी र 2वटा माछा समर्पण गरिदिएको कारण, राखिदिएको कारण, जिम्मा लगाइदिएको कारण त्यहाँनिर आफू पनि खायो र अरू मानिसहरू पनि खाएर आशिषित भए। प्रिय दाजुभाइ दिदीबहिनी, तपाईँ र मेरो जीवन, तपाईँ र मेरो जीवनबाट परमेश्वरले त्यहाँनिर शक्तिशाली काम गर्न चाहनुहुन्छ। आज यस स्काइप मण्डलीको मानिसहरूको जीवनबाट परमेश्वरले शक्तिशाली काम गर्न चाहनुहुन्छ। विश्वासीहरूको जीवनबाट परमेश्वरले शक्तिशाली काम गर्न चाहनुहुन्छ। मण्डलीबाट परमेश्वरले शक्तिशाली काम गर्न चाहनुहुन्छ। के आज तपाईँ र म तयार छौँ? हजारौँ मानिसहरूको भिडमा खोज्दाखेरि एकजना मात्र त्यस्तो भेटियो जुन प्रभुलाई चाहिएको थियो, जुन कुराद्वारा परमेश्वरले शक्तिशाली काम गर्न जाँदै हुनुहुन्थ्यो, त्यो कुरा एकजना ठिटोसँग मात्र भेटियो। आज त्यो ठिटो र ठिटो तपाईँ र म पनि पर्न सक्छौँ प्रिय मित्रहरू। आज स्काइप मण्डली पनि पर्न सक्छ प्रिय मित्रहरू। आज तपाईँहरू पर्न सक्नुहुन्छ, तपाईँ पर्न सक्नुहुन्छ, म पर्न सक्छु। परमेश्वरले त्यस्तो व्यक्ति खोज्दै हुनुहुन्छ कि जुन व्यक्तिद्वारा परमेश्वरले आउने दिनहरूमा, यी दिनहरूमा शक्तिशाली काम गर्न चाहनुहुन्छ। तर प्रिय मित्रहरू, त्यत्तिकै परमेश्वरले जबरजस्ती टपक्क टिपेर परमेश्वरले युज गर्न चाहनुहुन्न। जसै त्यो रोटीलाई निर्धक्क साथ त्यो ठिटोले प्रभुको पोल्टामा राखिदियो, प्रभुको हातमा समर्पण गरिदियो, प्रभुले त्यहाँनिर त्यो 5वटा रोटी र 2वटा माछामा शक्तिशाली काम गर्नुभयो र 5000 मानिसहरूले भरपेट खाएको कुराहरू हामी थाहा पाउँछौँ। आज त्यस्तो व्यक्ति आज परमेश्वरले मण्डलीबाट, विश्वासीहरूको माझमा, स्काइप मण्डलीबाट त्यो खोज्दै हुनुहुन्छ। के तपाईँहरू म तयार छौँ आफ्नो जीवनलाई प्रभुको हातमा समर्पण गर्नलाई? प्रभु, यो मेरो जीवन तपाईँको हो, तपाईँले कसरी युज गर्न चाहनुहुन्छ चलाउनुहोस्, युज गर्नुहोस्, प्रयोग गर्नुहोस्। सदोम र गमोरामा यति दुष्टता बढ्यो, यति दुष्टता बढ्यो, परमेश्वरले त्यो सदोम र गमोरा सहरलाई नाश गर्नको निम्ति योजना बनाउनु भयो। तर अब्राहम बीचमा प्रभुसँग कुरा गर्छन्, प्रभु त्यो सहरमा कि 50 जनाको निम्ति तपाईँले छोडिदिने, के तपाईँले 45 जनाको निम्ति छोडिदिने, के तपाईँले 40 जना छोडिदिने, के 30 जना छोडिदिने, के 20 जना छोडिदिने? अन्तिममा आएर अब्राहमले भन्दछन्, प्रभु म अन्तिमचोटि भन्न चाहन्छु, के त्यो सहरमा 10 जना धर्मी भेटियो भने के तपाईँले त्यो 10 जनाको निम्ति त्यो सहरलाई छोडिदिन सक्नुहुन्छ? प्रभुले यस भन्नुभयो। आज त्यस्तो व्यक्ति परमेश्वरले खोज्दै हुनुहुन्छ जो परमेश्वरको निम्ति आफ्नो जीवन समर्पण गर्ने, परमेश्वरको निम्ति आफ्नो जीवनलाई अर्पण गरिदिने र परमेश्वरले जसरी युज गर्न चाहनुहुन्छ त्यसरी नै चलाउनको निम्ति यदि तपाईँ र मैले आफ्नो जीवनलाई दिन्छौँ भने प्रिय मित्रहरू, तपाईँ र म आशिषित हुनेछौँ, र अरू मानिसहरू पनि आशिषित हुनेछन्। परमेश्वरको आवाज अब्राहमले सुने र परमेश्वरको आवाजलाई र बुलावटलाई सुनेर त्यो आवाजको पछि कुदे र अब्राहमलाई भन्नुभयो परमेश्वरले, तिमी आशिषको मूल बन्नेछौ। यस लर्ड, आज त्यो आवाज तपाईँ र मेरो निम्ति पनि हो। तपाईँ र मलाई खोज्दै हुनुहुन्छ, तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। यदि तपाईँ र मैले परमेश्वरको त्यो आवाजलाई सुनेर प्रभु यस म तयार छु, मेरो जीवन तपाईँले कसरी चलाउन चाहनुहुन्छ, कसरी युज गर्न चाहनुहुन्छ, प्रभुको चरणमा राखिदिनुहोस्। तपाईँ र म आशिष हुनेछौँ र अरू मानिसहरू पनि आशिषित हुनेछन्। प्रभुले आजको वचनद्वारा हामी सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद प्रभु, धन्यवाद आजको वचनको निम्ति, आजको वचनको निम्ति प्रभु। साँच्चै नै यो समय र परिस्थितिलाई हेर्दाखेरि दुष्टता बढेको छ, बढेको छ। तर प्रभु तपाईँ यही दुष्टताहरूको माझमा, हजारौँ मानिसहरूको माझमा, हजारौँ मानिसको भिडमा आज तपाईँले मलाई अनि हामीलाई अथवा यस मण्डलीलाई, स्काइप ग्रुपलाई तपाईँले बोलाउँदै हुनुहुन्छ। यस लर्ड प्रभु, आज हामी यस स्काइप ग्रुपमा भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी तपाईँ परमेश्वरको हातमा आफ्नो जीवनलाई समर्पण गर्न चाहन्छौँ। यस लर्ड, जसरी त्यो ठिटो 5 रोटी र 2वटा माछा तपाईँको हातमा समर्पण गरिदियो र तपाईँले त्यहाँनिर शक्तिशाली काम गर्नुभयो। आज प्रभु हाम्रो जीवनलाई पनि, मेरो जीवनलाई पनि प्रभु तपाईँको चरणमा म राख्न चाहन्छु, समर्पण गर्न चाहन्छु। तपाईँलाई कसरी युज गर्न मन लाग्छ, चलाउन चाहनुहुन्छ, मलाई चलाउनुहोस्, युज गर्नुहोस्, ताकि म आशिषित बन्न सकौँ र अरू मानिसहरू पनि आशिषित बन्न सकौँ। येशू ख्रीष्टको उच्च नै पवित्र नाममा आमेन। जय मसीह। सबैलाई।